हात मिलाउँदै जाउँ, ल बेर नगर, हात मिलाउँदै जाउँ है। माथि साथीहरू आत्तिएका छन्। ल है, सबले हात मिलाउँ अनि हात मिलाउँदै जाउँ।
अभिवादन गर्ने भनेको अनि यताबाट।
सबैजनाले जोरदार रूपमा ताली बजाइदिनु होला, खडखडाट रूपमा। हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति पूर्व माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ लगायत हाम्रा केन्द्रीय सदस्य, केन्द्र, प्रदेश र जिल्लाबाट विभिन्न व्यक्तित्वहरूको उपस्थिति यहाँ रहेको छ। सबैजनाले फेरि एकचोटि जोरदार ताली बजाइदिनु होला। जय घन्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। आजका हाम्रा प्रमुख अतिथिको यहाँ आगमन भइसकेको छ र सबैजनालाई थियो। हामीले छोटो समयमा यो कार्यक्रमको परिकल्पना गरेर यो हलभित्र एउटा औपचारिक भेटघाट गर्ने कार्यक्रम र हाम्रा आजका प्रमुख अतिथिज्यूको सम्बोधन लगायत हामीले एउटा पार्टी प्रवेशको कार्यक्रम राखेका थियौँ। त्यसैले गर्दा पनि हामीले यो हलमा जसरी हुन्छ मिलेर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सभापतिको अनुमतिमा मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नीतिगत स्पष्ट निर्भीक अभिव्यक्ति र सार्वजनिक नीति निर्माणमा गहिरो हस्तक्षेप कारण विशिष्ट पहिचान स्थापित गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति पूर्व माननीय सांसद आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाइदिनु होला। यसै गरी यहाँ धेरै हाम्रा केन्द्रदेखि, प्रदेशदेखि, जिल्लादेखि, विभिन्न जिल्लाबाट र पालिका वडाबाट विभिन्न आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। मैले आज आसन ग्रहण कार्यक्रमलाई उहाँलाई मैले सबैजनालाई नामबाट बोलाउन चाहिनँ, किनकि हामी समयको एकदम छोटो छ। त्यसै कारणले मैले एकमुष्ट रूपमा सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। आज हामीले विशेष गरेर हाम्रा प्रमुख अतिथिज्यूको पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बोधन र हाम्रा विभिन्न सामाजिक सङ्घ संस्थाबाट यहाँ उपस्थित व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई हामीले एउटा पार्टी प्रवेश गराउने कार्यक्रम रहेको छ। यहाँ आज विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर पार्टी प्रवेश गर्न आउनुभएका विशिष्ट व्यक्तित्वहरू र प्रशासनबाट पाल्नुभएका सुरक्षाकर्मी साथीहरू, पत्रकार महासंघ बागलुङबाट पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू लगायत अन्य मिडिया साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले अब कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले राष्ट्रको नाममा राष्ट्रगान बजाएर हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सबैजना आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। र नयाँ राजनीति संस्कारको सधैँ तथ्य र तर्कका आधारमा निर्भीक धारणा राख्ने पूर्व माननीय सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई यस ऐतिहासिक सभालाई सम्बोधन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँको सम्मान स्वरूप।
राष्ट्रिय स्वतन्त्र पार्टी बागलुङ।
द्वारा आयोजित यस भव्य समारोहमा उपस्थित हुनुभएका पार्टीसँग आबद्ध नेतागण र बागलुङका अग्रज समाजसेवीहरू, उद्यमी व्यवसायीहरू, राजनीतिक कर्मीहरू, सञ्चारकर्मीहरू र अन्य पेशालाई प्रतिनिधित्व गरेर आउनुभएका सबै प्रिय बागलुङवासीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति स्वर्णिम वाग्लेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म अहिले पर्वतबाट आउँदै गर्दा यसो सोच्दै थिएँ, म बागलुङ पहिला आएको रहेनछु कि क्या हो भनेर घोत्लिँदै थिएँ। यति राम्रो बाटो, कालीगण्डकी यो चाहिँ 4 करोड पुरानो भूगर्भ होइन, यो सब सम्पूर्ण भूगोलले चाहिँ चिरेको पडिराखेको हो। कालीगण्डकी गोर्जदेखि लिएर धौलागिरी श्रृङ्खला, अन्नपूर्ण, मनास्लु, म गोर्खामा जन्मेको मान्छे, यो नेपालमा 8000 मिटरभन्दा माथिका आठवटा टप 10 मा आठवटा चाहिँ नेपालका हिम श्रृङ्खला मध्ये 3टा यही गण्डकी प्रदेशमा छन्। यहाँ पक्कै पनि आएको होला भनेको म एकचोटि बलेवामा हेलिकप्टर ल्यान्ड भएको रहेछ, सेनाको हेलिकप्टर डोल्पा जाने क्रममा, त्यति मात्रै रहेछ। म बागलुङ आउन पाएको रहेनछु। अलिकति ग्लानी पनि भयो, यस्तो रमणीय ठाउँ, यत्रो नेपालको इतिहास बोकेको ठाउँ, नेपालको नक्साभित्रको पनि नक्सा भनेर चिनिने ठाउँ म पहिला आएको रहेनछु र आज यहाँ आएर यति न्यानो आतिथ्य जुन प्रदान गरिदिनु भयो, मलाई असाध्यै खुसी लागेको छ। र इतिहासमा त पढेकै हो, यो टक्सार पहिला टक हुने ठाउँ भनेर चिनिएको। 15 सालको निर्वाचनमा 109 सिटमा नेपाली काङ्ग्रेसले 74 सिट लिएर आयो विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा। तर मैले सुने अनुसार यहाँ चाहिँ खुकुरी दलले जितेको भनेपछि अलिअलि विद्रोही चेत चाहिँ रहेछ बागलुङको। परेको बेलामा धार बदलेर नेपालको राजनीतिलाई नै तरङ्गित गर्न सक्ने एउटा चाहिँ ल्याकत राख्ने जिल्ला बागलुङ पनि हो। धेरै बागलुङका साथीहरू मैले काठमाडौँमा भेटेको छु, अब्बल पेसा गरेर बसेका, राजनीतिमा भएका मान्छेहरू। चित्रबहादुर केसी त यहीँकै हुनुहुन्छ क्यारे, सधैँ बागलुङबाट जितेको हामीले सुनि पनि रहेको हो। तर अहिले बाँकी देशको जस्तै समस्याहरू छन्, मुख्यतः आर्थिक समस्या नै हो। लोकतन्त्र लिएर आयौँ, एक किसिमको सामाजिक झकझक्याई, सामाजिक सशक्तिकरण पनि भएको छ। समावेशिताको एजेन्डालाई केही ठाउँमा विकृत अभ्यास गरिए पनि यसको मर्म ठिक छ, यसको उन्नत प्रयोग उपयोग हामी गर्नुपर्छ भनेर अगाडि पनि गइरहेका छौँ। तर यो देश पछाडि परेको चाहिँ जतिसुकै फुर्ती लगाए पनि 48 सालको तुलना गर्दै गर्दाखेरि नेपाल कहाँ आइसक्यो? पहिला यस्तो बाटोघाटो थियो, स्कुल अस्पताल थियो, बोजी बोजीमा मोबाइल फोन थियो, यति राम्रा लुगा लगाउँथे, यति मिठो खाना खान्थे भनेर यो 30-35 वर्षदेखि नै रजगज गरिरहेका नेताहरूले हामीलाई प्रतिप्रश्न गर्दै गर्नुहुन्छ। र वास्तवमा यो अङ्ग्रेजीमा एउटा प्याराडक्स भन्छ क्या, हो त नि, आफ्नो आफैले आफैलाई तुलना गर्दाखेरि 82 सालको नेपालले 48 सालको नेपालसँग तुलना गर्दाखेरि त धेरै कुरामा प्रगति भएको छ। तर पनि किन चाहिँ यत्रो नैराश्य छ? त्यो हदसम्मको नैराश्य कि अब सम्मानजनक रोजगारीको लागि देश छोडेरै जानुपर्ने, राम्रो आम्दानीको लागि विप्रेषणमै आश्रित हुनुपर्ने र आन्तरिक उत्पादन धेरै नहुँदाखेरि विदेशबाटै आएका आयातित वस्तुहरूमा नै हामी त्यही बाहिरबाट पठाइएको डलर खर्च गरेर आयात गर्छौँ, त्यसैमा चाहिँ अर्थतन्त्र निर्भर भइरहेको छ र त्यसैमा लगाएको करबाट हाम्रो चाहिँ चालु खर्च पूर्ति हुन्छ। अलिकति ठुल्ठुला विकासका काम गर्नु पर्यो भने सबै ऋण लिएर गर्नुपर्ने। कसरी त 48 देखि अहिलेको तुलना गर्दा सबैको जीवनस्तरमा औसत वृद्धि भएको माने पनि यत्रो नैराश्य, असन्तोष, आक्रोश हुँदा हुँदा भदौ 23 र 24 मा त देखिहाल्यौँ विस्फोट। सो यसलाई हामीले सबै यो बागलुङका सचेत वर्ग आज यहाँ उपस्थित हुनुहुन्छ, धेरैजना नागरिक समाजका अग्रजहरू हुनुहुन्छ, यो हामीले कसरी यसलाई रेकन्साइल गर्ने? के पनि भएन भनौँ भन्दाखेरि तुलना गर्दा विकासका लगभग सबै मूलधारे सूचकाङ्कमा हामीले प्रगति गरेका छौँ। यो वनले ढाकेको क्षेत्रफलदेखि लिएर साक्षरतादेखि लिएर मातृ मृत्यु दरदेखि लिएर कुपोषणको प्रतिशतदेखि लिएर निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्यादेखि लिएर सबै 40-50वटा सूचकाङ्कमा नेपालले प्रगति गरेको छ। तर यत्रो आक्रोश र नैराश्य किन त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले मन्थनहरू गरेर एउटा निर्क्योल के निकाल्यौँ भने यो आक्रोश के रहेछ भने जति गर्न सक्थ्यौँ त्यति चाहिँ गर्न नसकेका रहेछौँ। अर्थात् एब्सोल्युट कम्प्यारिजन, निरपेक्ष तुलना गर्दा 48को नेपालभन्दा 82को नेपाल अलि अगाडि आएको जस्तो देखिन्छ, तर सापेक्षिक तुलना, रिलेटिभ कम्प्यारिजन, हामी जस्तै जस्तै मुलुकहरू जो 48 सालमा हामी जस्तै थिए उनीहरू अहिले कहाँ पुगे र उनीहरू त्यहाँ पुग्न सक्थे भने हामी त्यहाँ पुग्न किन सकेनौँ? यो एउटा चाहिँ अलिकति प्राज्ञिक बहस पनि हो। यहाँ क्याम्पस पढाउने प्राध्यापकहरू पनि हुनुहोला, मिडियाकर्मीहरू पनि हुनुहुन्छ, यो बहस तपाईँहरूले गर्नुपर्ने हुन्छ। र हाम्रो पार्टीभित्रको आन्तरिक छलफलबाट पनि हामीले के भन्यो भने यो रिलेटिभ स्ट्याग्नेसन हो, जहाँ पुग्न सक्थ्यो त्यहाँ पुग्न सकेन। अब यो के आधारमा भन्ने त? अङ्क तथ्याङ्क त हेर्नै पर्यो। 1980मा जनमत सङ्ग्रह भएको ताका चाइना र नेपाल उस्तै उस्तै रहेछ पर क्यापिटल इन्कम, प्रति व्यक्ति आय, अर्थतन्त्रको आकार र त्यसलाई जनसङ्ख्याले भाग गर्दा जति नम्बर आउँछ नि त्यसलाई औसत प्रति व्यक्ति आय अझ वार्षिक रूपमा त्यही $200-300 रहेछ क्या, चाइनाको पनि नेपालको पनि। आज हामी $300बाट $1300 1400को हाराहारीमा पुग्यौँ। चीन कहाँ पुग्यो? त्यो त्यही $300बाट 13,000 14,000 पुग्यो, 10 गुणा हामीभन्दा फड्को मार्यो। हेर्दा हेर्दै 30 वर्ष 35 वर्ष 40 वर्ष भने त एउटा पुस्ता न हो। अब ल त्यसलाई छोडिदिउँ। 48मा भियतनाम र नेपाल त्यस्तै त्यस्तै थिए। आज भियतनाम $5,000 पुगेछ, नेपाल त्यही 1500मा छ हाराहारीमा छ। ल 48 पनि अलि धेरै पुरानो भयो, 62 63 वर्ष जन्मेकैले अहिले भोट हाल्न थालिसके, धेरै पुरानो नगरौँ, यही 15-20 वर्ष अगाडिको कुरा गरौँ न भन्दा त्यो बङ्गलादेश जब पाकिस्तानसँग छुट्टिएर नयाँ मुलुक बन्दै थियो, त्यसलाई चर्चित अमेरिकी परराष्ट्र मन्त्री हेनरी किसिन्जरले भनेका यो बास्केट केस हो, यो तन्न मुलुक, यसको कुनै भविष्य छैन, यसले गरी खाँदैन, यो बङ्गलादेश भन्ने राज्य कसरी टिक्दो हो भनेको मुलुक र नेपालभन्दा धेरै तलको, सधैँ बाढी आउने, साइक्लोन आउने त्यस्तो देश आज नेपालभन्दा 2 गुणा धनी छ प्रति व्यक्ति आयमा। हामी त्यही 1300 1400 1500, अहिले पछिल्लो 1500 छुन छुन लाग्यो, बङ्गलादेश 3000 नागेको छ। भनेपछि कुरो यहाँ रहेछ, नेपालले नेपालसँगै दाज्दा ठिक ठिकै गरे पनि हामी जस्तै जस्तै रहेका मुलुकहरूको दाँजोमा चाहिँ हामी धेरै नै पछाडि परेछौँ। त्यसैले कुनै नेता आएर किन भएको छैन 48मा भन्दा अहिले राम्रो भएको छैन भन्दाखेरि तिमीले जहाँ पुर्याउन सक्थ्यौ सुशासनको जगमा, राम्रा सुविचारित नीतिहरूको जगमा, राम्रा असल पात्रहरूलाई चाहिँ प्रशासनमा, शिक्षा क्षेत्रमा हैन यो दलीयकरण गरेर जम्मै भित्रभित्रबाट खोक्रो नबनाइदिएको भए। अस्ति भदौ 24 को हेर्नुहोस् त दुर्दशा, यो देशको राज्य त राज्यविहीनतामा गयो नि, 4-5 घन्टा 5-7 घन्टा आधा दिन त न प्रहरी छ, न प्रधानमन्त्री छ, न मन्त्री छ, कर्मचारी भागाभाग, राज्यविहीनताको अवस्थामा पुग्ने गरेर भित्रभित्रै त्यसरी मक्किसकेको रहेछ। कुशासनको धमिराले हामीलाई यसरी कुहियाइसकेको रहेछ भित्रभित्रै। त्यसैले अब नयाँ सिराबाट आउँदो पुस्तालाई न्याय गर्ने हो भने अब हामीले यो पुरानो राजनीतिक मोडल, अर्थ राजनीतिक मोडल भन्दा चाहिँ हामीले नयाँ सिराबाट प्रयोग गर्नुपर्ने हुन्छ।
र अब लगत्तै हामीले पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यहाँ आज विशिष्ट विशिष्ट व्यक्तित्वहरूले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनाले माहौललाई अलिकति तताउनको लागि घन्टी बजाएर ताली बजाइदिनको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। हामी अहिले एउटा देशलाई नै एउटा घन्टीमय बनाउँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जय घन्टी। अब बागलुङमा बज्यो घन्टी बज्यो। अब त्यस्तै गरेर बागलुङ बानपा 4बाट बुद्धि प्रसाद सापकोटा, नारायण सार्की, सुजन बोहरा, दीपक सुवेदी बागलुङ नगरपालिका 4बाट उहाँहरू प्रतिनिधित्व गरेर पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बागलुङ नगरपालिका 6बाट शङ्करबहादुर किसान, माधव प्रसाद पौडेल, ठाकुर किसान, दानबहादुर किसान, ज्ञानबहादुर किसान, रमेश प्रकाश सापकोटा, विष्णु किसान, बेलमती किसान, गीता किसान, गोमा किसान, मंगलबहादुर किसान, इन्द्र शर्मा, सबैजना अगाडि होला आइदिनु होला फटाफट। र सबैजनाले उहाँहरूलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूको हौसला स्वरूप जोरदार ताली पनि बजाइदिनु होला। त्यसै गरेर बागलुङ वडा नम्बर 1बाट अशोक केसीज्यू अगाडि आइदिनु होला। त्यसै गरेर बागलुङ नगरपालिका वडा नम्बर 2बाट मनोज आचार्य पनि अगाडि आइदिनु होला, मनोज शर्मा। त्यसै गरेर दीपक सुवेदी वार्ड नम्बर 4बाट अगाडि आइदिनु होला। त्यसै गरेर बागलुङ नगरपालिका वार्ड नम्बर 3बाट बेलबहादुर थापा अगाडि आइदिनु होला। त्यसै गरेर काठेखोला गाउँपालिका 1बाट प्रकाश भण्डारी, रामकृष्ण भण्डारी, तेजेन्द्र खड्का, काठेखोला 2बाट भीमबहादुर थापा, तपाईँहरू फटाफट अगाडि आइदिनु होला। त्यस्तै गरेर वार्ड नम्बर 7बाट कुलबहादुर कार्की, तपाईँ पनि अगाडि आइदिनु होला। त्यस्तै गरेर बागलुङ नगरपालिका 1बाट दिलबहादुर थापा, लक्ष्मण थापा, हरिप्रसाद थापा, तपाईँहरू पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बागलुङ 3बाट गोकर्ण राज पन्त, गोकुल राज पन्त, नकुल राज पन्त, ओमराज पन्त, भरतबहादुर खड्का। त्यस्तै गरेर बानपा 2बाटै होमबहादुर सूचीकार, दुमबहादुर सूचीकार, बानपा 2बाट दुर्गा प्रसाद रिजाल, तपाईँहरू अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अलिकति माहौललाई घन्टीमय बनाउनको लागि सबैजनाले ताली बजाइदिनु होला। पक्कै पनि यस्ता होनहार युवाहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, पक्कै पनि उहाँहरूले देशको हितको रूपमा भोलिको दिनमा काम गर्नुहुनेछ भन्ने कुरामा हामी पूरा विश्वास छौँ। त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ अशोक छेत्री बागलुङ नगरपालिका 11बाट, त्यस्तै गरेर महेन्द्र आचार्य जैमिनी नगरपालिकाबाट, उहाँहरूलाई अगाडि आएर ब्याज लगाएर पार्टी प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बानपा 13 पैयौँवाटाबाट दुर्गा प्रसाद रिजाल र प्रदीप खत्रीलाई पनि अगाडि आएर ब्याज लगाएर पार्टी प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बानपा 12 अमलचौरबाट टङ्कबहादुर पिका, प्रेमबहादुर पिका, मनबहादुर पिका, बलबहादुर पिका विवेकज्यूलाई पनि अगाडि आएर आजका हाम्रा प्रमुख अतिथिज्यूको हातबाट र विशिष्ट अतिथिज्यूहरूको हातबाट ब्याज लगाएर पार्टी प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वडा नम्बर 4बाट नारायण सार्की, सुजन बोहरा, दीपक सुवेदी, अशोक केसीज्यूलाई पनि अगाडि आएर पार्टी प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र कतिपय साथीहरूले नाम उठाउँदै हुनुहुन्छ भने अगाडि नाम पनि उपलब्ध गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र जतिजना आज यस राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईँहरूले पक्कै पनि एउटा इमान्दारिताका साथ एउटा सुशासनको राजनीति गर्नुहुनेछ भन्ने कुरामा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी विश्वस्त छौँ। त्यस्तै गरेर पार्टी प्रवेशकै क्रममा काठेखोला 7 रेसाबाट रामु गौतम, त्यस्तै गरेर विष्णु गौतम, राजु जीसी काठेखोला 7बाट आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बानपा 7बाट रामबहादुर कार्की शिवज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुजन केसी, राजु बोहराज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरूलाई एकैछिन धैर्य भएर पनि बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी लगभग अब कार्यक्रमको अन्तिम अन्तिम तयारीमा छौँ। तपाईँहरूको यो विशेष उपस्थितिको लागि हामी जिल्ला समितिको तर्फदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूले हरेक उसमा साथ दिँदै आइरहनु भएको छ।
र बाँकी कसैको नाम छुटेको छ भने पनि तपाईहरुले यहाँ नाम नसुनिन सक्छ, तपाई स्वयं उपस्थित भएर पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न सक्नुहुनेछ। र कतिपय साथीहरूले नाम टिप्दै हुनुहुन्छ भने मलाई त्यो नाम पनि उपलब्ध गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र जति पनि आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका साथीहरू हुनुहुन्छ, सबैजनाले आफ्ना वडाका प्रतिनिधिज्यूहरूसँग सम्पर्क गरेर तपाईले आफ्नो पार्टी सदस्यलाई अनलाइन गरेर अद्यावधि गरिदिनको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। सबैजना साथीहरू यहाँ जति आज पार्टी प्रवेश गर्नुभयो र जतिले पार्टी प्रवेश गराउनु भएको छ, सबैजना साथीहरूलाई मैले विनम्र रूपमा अनुरोध गर्न चाहन्छु, तपाईहरूले आज सदस्य लिइरहनु भएको छ, तपाईहरूले आफ्ना वडाका प्रतिनिधिज्यूहरूसँग सम्पर्क गरेर तपाईहरूले आफ्नो सदस्यलाई अनलाइन गरिदिनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि हाम्रा यहाँ आज पालिका वडाबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा साथीहरू हुनुहुन्छ, सबैजनाले अफलाइन सदस्य त्यस्तै गरेर बानापा व्यक्तित्व हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँले सिङ्गो टिमलाई नै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गराउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ बागलुङ नगरपालिका वडा नम्बर 2 का नेपाली काङ्ग्रेसका वडा सभापति अमर बहादुर खड्का। उहाँलाई जोरदार ताली बजाएर उहाँ अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। लगायत उहाँको टिम हुनुहुन्छ सचिन खड्का, मनोज खड्का, ध्रुव खड्का, अनिल प्रधान, दुर्गाबहादुर खत्री, ढलेन्द्र बहादुर खड्का, नवीन खड्का, अर्जुन तुलाचन, राजु खड्का, रामु खड्का, राजकुमार श्रेष्ठ, सन्दीप खड्का, नारायण खड्का, चक्रबहादुर थापा, प्रकाश राज भण्डारी, सत्रिया खड्का, कविन्द्र बोहरा, सुमन बोहरा, पुनम छेत्री, टेकनाथ शर्मा, विमल सुवेदी, लक्ष्मी विका, रविन्द्र किसान गरेर उहाँहरू अनि रामबहादुर गरेर उहाँहरूले 25 जना उहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश गर्दै हुनुहुन्छ। त्यसै जिन्दाबाद। अब देशैभरि घन्टी बच्चा बच्चा। त्यसै गरेर आज एउटा यस्ता विशिष्ट व्यक्तित्व हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। बागलुङ जिल्ला निसीखोला गाउँपालिका नेपाली काङ्ग्रेसका सहसचिव निरञ्जन ठकुरी, उहाँलाई निरञ्जन ठकुरीज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा आजका प्रमुख अतिथिज्यूको हातबाट ब्याज लगाएर पार्टी प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ निसीखोला क्षेत्र नम्बर 2 बागलुङको क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको सहसचिवको रूपमा काम गर्दै आउनु भएको थियो। आज उहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै गरेर गोलकोट नगरपालिका वडा नम्बर 7बाट ओमबहादुर खत्री पार्टी प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यस्तै गरेर गोलकोट नगरपालिका 1बाट भीमबहादुर कार्की, उहाँ युवा व्यवसायी यही बागलुङ बजारमा हुनुहुन्छ, उहाँ पनि आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि अगाडि बोलाउन गइरहेको छु। त्यस्तै गरेर दिलमती छेत्री काठेखोला 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर कमला मल्ल काठेखोला 2बाट उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बागलुङ नगरपालिका 14 नारायण स्थानबाट देवी प्रसाद श्रेष्ठ उहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मैले फटाफट नाम बोलाउँछु, तपाईँहरू अगाडि आइदिनु होला। त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बागलुङ नगरपालिका वडा नम्बर 13बाट आज धेरैजनाको संख्यामा पार्टी प्रवेश गर्दै हुनुहुन्छ। मैले फटाफट नाम बोलाउने छु, तपाईँहरू अगाडि आइदिनु होला। वडा नम्बर 13बाट श्री केदार लम्साल, श्री खेमबहादुर रोका, श्री झपेन्द्र बहादुर रोका, श्री यामबहादुर रोका, श्री केदार रोका, श्री विष्णु रोका, श्री महेन्द्र राज पौडेल, श्री विष्णु पौडेल, श्री पदम सापकोटा, कमल रोका, ललित बहादुर रोका, मनकुमारी रोका, लक्ष्मी बहादुर रोका, रामबहादुर रोका, महेन्द्र रोका, चन्द्रकुमारी रोका, देवी खत्री, प्रतीक्षा रोका, अनिल खत्री, टेकबहादुर रोका, उहाँको लागि डाँडा हरि भनेर पनि चिनिन्छ, टेकबहादुर रोका हलदार डाँडाका, त्यस्तै सरोज पौडेल हुकुम, त्यस्तै गरेर सवेन्द्र पौडेल, उहाँ वडा नम्बर 13बाट आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 13बाट। र काठेखोला गाउँपालिका वडा नम्बर 2बाट उल्लेखनीय सहभागिता भौगोलिक हिसाबले पनि धेरै फैलिएको जिल्ला हो। यहाँ हामी धेरै टाढा टाढाबाट हाम्रा घन्टी प्रेमी मित्रहरू र घन्टीलाई माया गरेर राष्ट्रिय विशेष धन्यवाद दिन चाहन्छु। व्यक्तित्वहरूलाई विशेष धन्यवाद गर्दै।
गरी हामीलाई माया र विश्वास गरेर यो कार्यक्रममा आएर हाम्रो कार्यक्रम सफल बनाइदिनु हुने सम्पूर्ण चाहिँ साथीहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बागलुङ जिल्ला कार्य समिति तथा सम्पूर्ण साथीहरूको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। जय घन्टी। साथीहरू, यो धन्यवादको क्रममा मैले एउटा कुरा चाहिँ यहाँहरूसँग चाहिँ बिसाउनै पर्छ एकैछिन है। साथीहरू, आफ्नो कार्य व्यस्तता र हिजो मात्र हामीलाई प्राप्त चाहिँ हाम्रो केन्द्रीय पार्टी सभापतिको एउटा गुड न्युजको कारणले गर्दाखेरि हामीले आज चाहिँ यो सम्भवतः हाम्रो पार्टी उपसभापति चाहिँ सायद उता जानुपर्ने हो कि भन्ने एउटा चाहिँ ठुलो हामीले चाहिँ एउटा चिन्ताको विषय पनि थियो र त्यसमा चाहिँ हामीले पटक पटक चाहिँ हामीले प्रदेशका महामन्त्री आदरणीय चाहिँ हाम्रो महासचिव नवीन त्रिपाठीज्यूसँग चाहिँ बारम्बार हामीले समन्वय गरेर उहाँहरूलाई यो कार्यक्रममा चाहिँ।
धन्यवाद।